जिन्दगीदेखि नै वाक्क लागिसकेको अवस्था हुन्छ, होइन? उसले खालि त्यसको सल्युसन मात्रै खोजिरहेको हुन्छ कि।
जानेरै बुझेरै त त्यस्तो मान्छे नहोला यो धरतीमा, मलाई लाग्छ कि म बिग्रन चाहन्छु भन्ने होला त?
त्यस्तो त हुँदैन, तर कतिपय परिवेशहरूमा चाहिँ कस्तो हुन्छ भनेर भन्दा चाहिँ पढाइमा असफल भइरहँदाखेरि, होइन, अथवा आफ्नो लभ एफेयर्समा चाहिँ असफल भइरहँदाखेरि, होइन, मान्छेलाई एउटा कुनै एउटा टेन्सन हुने रिजन हुन्छ नि जिन्दगीमा, मैले यत्रो गरेँ, होइन, अथवा मैले मेरो आफ्नो जिन्दगीकै एकदमै मैले मन पराएको व्यक्तिलाई मैले पाउन सकिनँ भन्ने त्यो खालको एउटा चाहिँ फ्रस्ट्रेसन, एउटा चाहिँ विचारहरूले मान्छेलाई चाहिँ अब म चाहिँ आफूले आफूलाई डिस्ट्रोय गर्छु, कसरी डिस्ट्रोय गर्ने भन्ने खालको चाहिँ एउटा बाटो अप्सन उनीहरूले चुज गर्नु पुग्दाखेरि चाहिँ ड्रग्स पनि हुनसक्छ कि।
करेक्ट।
होइन? अनि ड्रग्सले चाहिँ उसलाई के गर्छ भनेर भन्दाखेरि त्यो पीडाहरूलाई भुलाइदिने काम गर्छ नि त, होइन? तर उसलाई के थाहा हुँदैन भन्दा मैले आज पीडा भुलाउनको लागि जुन चिज सेवन गर्दैछु, होइन, भोलि त्यो बानीको रूपमा चाहिँ परिवर्तन हुनसक्छ, होइन?
फर्म हुन्छ,
भोलि म त्यसबाट उम्किनै नसक्ने अवस्थामा पुग्न सक्छु भन्ने कुरा उसले त्यो सोच्दैन, किनभने उसलाई त्यतिखेर जिन्दगीदेखि नै वाक्क लागिसकेको अवस्था हुन्छ, होइन? उसले खालि त्यसको सल्युसन मात्रै खोजिरहेको हुन्छ कि, होइन? र एकदमै सहज सल्युसन, होइन, एकदमै उसलाई चाहिँ छिटो रूपमा चाहिँ त्यो पाउने सल्युसन भनेको उसले त्यो खाइसकेपछि उसले त्यो चिजहरूलाई मस्त आफ्नो चाहिँ उसले आफ्नो चाहिँ एउटा चाहिँ काल्पनिक संसारमा पुगेर चाहिँ बिर्सिदिने भयो कि, होइन? त्यसरी पनि युवाहरू चाहिँ धेरै जस्तो चाहिँ ड्रग्समा चाहिँ फसेको मैले पाएको छु, होइन?